ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचनलाई लिकन उपस्थित भएको छु। आजको वचन रूथ 3:11 पद, जहाँनिर लेखिएको छ, रुथको कजन अङ्कलले रुथलाई भन्दै गरेको कुरा यहाँनिर देख्छौँ। हे मेरो छोरी, तिमी ढुक्क भएर बस, तिमी जे चाहन्छौ म त्यो गरिदिनेछु, किनभने तिमी गुणवती छौ भन्ने कुरा यो सारा नगरको मानिसहरूलाई थाहा भइसकेको छ। आमेन। प्रियहरू, यहाँनिर हामी देख्छौँ रुथको जीवनको बारेमा। रुथ एउटा असल नारी थिइन्, रुथ एउटा गुणवती नारी थिइन्, रुथ एउटा विश्वासिलो अनि परमेश्वरको अनुशासनभित्र बस्ने एउटा नारी थिइन्। यहाँनिर रुथको कजन अङ्कलले रुथलाई भन्नुभयो, हे मेरो छोरी, तिमी ढुक्क भएर बस, सुर्ता गर्ने काम छैन, घबराउने काम छैन, निराशा हुने काम छैन, डर र त्रासमा बस्ने काम छैन, किनकि तिमीले जे चाहन्छौ म तिम्रो निम्ति गरिदिनेछु, किनकि तिमी गुणवती छौ भन्ने कुरा सारा मुलुकको मानिसहरूलाई थाहा भइसकेको छ। आमेन। प्रियहरू, यो छोटो वचनबाट आज तपाईँ र मैले कस्तो ज्ञान प्राप्त गर्न सक्छौँ भन्दा, आज तपाईँ र मेरो जीवन पनि रुथ जस्तै हुनुपर्छ, अरूले देख्ने जीवन। हाम्रो व्यवहारबाट परमेश्वरको महिमा हुँदै गरेको, हाम्रो चालचलनबाट परमेश्वरको महिमा हुँदै गरेको, हाम्रो खुवाइ पियाइबाट परमेश्वरको महिमा हुँदै गरेको, हाम्रो विश्वासबाट परमेश्वरको महिमा हुँदै गरेको आज मानिसहरूले देखिनुपर्छ। मानिसहरूले यो नभनोस्, हेर यो बहिनी, हेर यो छोरी, हेर यो भाइ, हेर यो छोरा परमेश्वरको जन भएर पनि परमेश्वरको जन जस्तो छैनन्। प्रियहरू, आज तपाईँ र मलाई रुथ जस्तै एउटा विश्वासिलो, रुथ जस्तै एउटा गुणवती, रुथ जस्तै एउटा परमेश्वरको अनुशासनभित्र बस्ने छोरी हुन अति नै जरुरी छ। यो छोटो वचनमा परमेश्वरले धेरै आशिष दिउन्। Praise the Lord.